टक्क तातो तातो रोटी जाडोमा होइन आन्टी, पातमा टक्क राखिदिनु आन्टी।
यहाँनिर क्यामेरा गर्नु हुँदैछ।
दुर्गापुरी बजारको भिडियो हेर्नु होला सबैजनाले। यहाँ मैले चाहिँ यहाँ मात्रै हेरेर भनेको थिएँ, तर यतापट्टि पनि लाग्दो रहेछ यो बजार चाहिँ। यहाँ झन् कत्रो कत्रो तरुल छ। आम्मामा। कुन कुन माछा छ यहाँ? कुन पहाडबाट ल्याउनु भयो? धनकुटाबाट ल्याउनु भयो। यो चाहिँ पुरा पुच्छर पनि रातो रातो रहेछ नि।
एउटा पताले भन्छन्, एउटा ठुलो यस्तो मोटो हुन्छ।
यही रहेछ आजको महँगो सिङ्गे।
हल्का हुन्छ त्यो हुन्छ।
हेलो साथीहरू, welcome back to my channel Sewaro। नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने दिनको 4 बजिसकेको छ र म चाहिँ आएको छु आज दुर्गापुरी बजार। दुर्गापुरी बजार चाहिँ हरेक हप्ता शनिबार लाग्छ साथीहरू। यो बजार चाहिँ म पहिल्यैदेखि आउन आँटिरहेको थिएँ र यहाँको साथीहरूले पनि धेरैजना साथीहरूलाई दुर्गापुरीको भिडियो चाहियो, दुर्गापुरी बजारको भनेर भनिरहनु भएको थियो। त्यस कारणले फेरि म आज आइपुगेँ साथीहरू दुर्गापुरी बजार। यो चाहिँ रहेको छ दुर्गापुरी चोक ठ्याक्कै अगाडि यहाँ दुर्गापुरी चोक छ। अब म भने गएर दुर्गापुरी बजार एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु। दुर्गापुरी बजार चाहिँ यहाँ रहेको छ। अस्ति योभन्दा तल चाहिँ सोमबारे हो। यो बाटो चाहिँ आमबाडी जान्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ आमबाडी लेखेको छ। यहाँनिर आमबाडी 21 किलोमिटर छ। 3 नम्बरे बजार पनि यहीबाट पुग्न सक्नुहुन्छ साथीहरू। सोमबारे बजार, इटहरा बजार हुँदै सौठा हुँदै इन्डिया बोर्डर पनि पुग्न सक्नुहुन्छ साथीहरू यो बाटो चाहिँ। र म चाहिँ यताबाट जानेछु आज। हटिया चाहिँ यतापट्टि रहेको छ साथीहरू। यो बजार आउनको लागि चाहिँ तपाईँहरूलाई उर्लाबारी चोकबाट चाहिँ 4 किलोमिटर तल दक्षिणतर्फ आमबाडी जाने बाटो आउनुपर्ने हुन्छ साथीहरू। र यस्तो तरिकाले लागेको छ। यहाँपट्टि चाहिँ कपडाको लाइन रहेछ यो चाहिँ। अब म भने भित्र दुर्गापुरी बजार एक्सप्लोर गराउने छु। यतापट्टि लागेको छ बजार चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यत्तिको भिड छ दुर्गापुरी बजारमा चाहिँ, खासै भिड छैन रहेछ, सानो बजार रहेछ, सानो बजार लाग्दो रहेछ यहाँ चाहिँ। अब पल्लो छेउमा पार्क गरेर चाहिँ म फेरि यो बजार यतापट्टि आउनेछु दुर्गापुरी बजार। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ यो बजारको भिडियो चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ भने यहाँ गाडी पार्क गरेर चाहिँ रहेको छ पुरै चुडा पसल रहेछ यो चाहिँ। र पल्लो छेउमा चाहिँ रहेको छ डोको नाम्लोहरू रहेछ यहाँ चाहिँ, झाडुहरू। र फाइनली साथीहरू दुर्गापुरी बजार चाहिँ म आइसकेको छु। हेर्नु होला भिडियोलाई। दुर्गापुरी बजार चाहिँ अगाडि रोडबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, यहाँबाट देख्न सक्नुहुन्छ। यतापट्टि पनि भिडभाडै छ। यहाँ चाहिँ मोचाहरू रहेको छ यतापट्टि। आहा, माछा चाहिँ यहाँ कुन कुन माछा रहेछ? कुन कुन माछा हो दाइ यो? दाइ कुन कुन माछा छ यहाँ?
यो 100 रुपियाँ पाउ।
कसरी, कुन कुन हो यो?
400।
कुन माछा हो?
त्यही हिले माछा हो।
हिले माछा यो चाहिँ?
यो सिँगी।
यहाँ चाहिँ कुन छ फेरि?
यहाँ उफ्रिने माछा छ।
उफ्रिने? पुरै उफ्रिन्छ? ए, यो चाहिँ पुरै पुच्छर पनि रातो रातो रहेछ नि त यसको त। यो चाहिँ कसरी हो?
100 रुपियाँ पाउ।
यसको नाम चाहिँ के हो?
150 रुपियाँ पाउ हिले हो।
100 रुपियाँ भन्दै हुनुहुन्थ्यो यता। ए, यो पनि हिले नै हो? ए, माछा चाहिँ ल उता पनि छ, लोकल माछाहरू चाहिँ एकदमै छ यो बजारमा। ल है भाइ, ल भाइ पनि भ्लगमा आउने भयो। यता पनि रहेछ लोकल माछा। आज फर्स्टमै माछाको पो देखियो त। अब यतै सकिसकेछ माछाहरू पुरै। कुन कुन माछा छ यहाँ चाहिँ?
हल्का हुन्छ त्यो हुन्छ।
कुन माछा हो अङ्कल यो? कुन माछा हो? कौवै। कौवै र हिले? यता त सकिसकेछ माछा है। ए, त्यहाँ चाहिँ कुन छ?
300 रुपियाँ घटी हुँदैन।
300 घटी हुँदैन। तपाईँले चाहिँ कुन बोक्नुभयो?
मैले नि यही हो कि म किनिहालेँ कि यहाँ देखिनँ।
यहाँ पनि जोख्दै हुनुहुन्छ। यो त कुन पो हो? सिङ्गे? ए, घाउ बनाउँछ यसले? ए, ल इटहरा बजार चाहिँ यस्तो देख्नुहुन्छ। यहाँ पारिपट्टि पनि छ माछा पसल चाहिँ। यहाँ बङ्गुरको माछाहरू चाहिँ कता छ? ए, उतापट्टि हो। ल यता यस्तरी देख्न सक्नुहुन्छ साथीहरू तपाईँले इटहरा। हजुर। ए, दुर्गापुरी बजार चाहिँ अगाडि हाइवेबाट चाहिँ यो आमबारी जाने रोड हो यो चाहिँ। सोमबारे इटहरा बजार हुँदै आमबारी पुग्न सक्नुहुन्छ तपाईँहरू। र यताबाट ठ्याक्कै यो पूर्वतर्फ चाहिँ बजार लाग्छ यो बजार चाहिँ। ठ्याक्कै यहाँबाट पूर्वतर्फ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले बजार। यहाँ चाहिँ डोको नाम्लोहरू रहेको छ। यो 100 रुपियाँ गोटा कुच्चोहरू रहेको छ।
ट्र्याक्टर आएछ यहाँका बजारभित्रै। ल ठिक छ। दुर्गापुरी बजार चाहिँ साथीहरूलाई यस्तो छ है, उर्लाबारीको दुर्गापुरी बजार चाहिँ उर्लाबारीबाट 4 किलोमिटर तल पर्छ यो बजार चाहिँ साथीहरू। अहिले चाहिँ भने बेलुकाको 4:30 भइसकेको छ। यतिको भिडभाड छ यो बजारमा। श्रम सो टेलरिङ पनि रहेछ त्यहाँनिर, देख्न सक्नुहुन्छ। ल यतापट्टि चाहिँ चटपटेमा यतिको धेरै भिड छ यहाँ चाहिँ। ल चटपटे नै चटपटे। यहाँ चाहिँ के के भनेको प्याजी आलु चप रहेछ। ल चप्पल यहाँ आएर सानी सानी चप्पल तपाईँहरूले देख्न सक्नुहुन्छ। बा पनि चप्पल हेर्न आउँदै हुनुहुन्छ यता। र यस्तो रहेको छ दुर्गापुरी बजार चाहिँ तपाईँहरूले देख्न। यहाँ चाहिँ रहेको छ पुरै जुलेबी। जुलेबी कसरी छ? 300 रुपियाँ किलो है। सस्तो। शनिश्चरे बजारमा, झापाको शनिश्चरे बजारमा चाहिँ 400 रुपियाँ किलो छ जुलेबी, यहाँ सस्तो हो नि। सुन्तला चाहिँ कसरी हो? सुन्तला कसरी हो?
हजुर, सुन्तला 100ले नै दिएको, यहाँ भिडियो गर्दै बस्नु हुँदैछ।
सुन्तला कसरी हो? मिठो छ है। धनकुटाको सुन्तला हो। ल एभोकाडो चाहिँ कसरी दिनुभयो फेरि?
200ले दिएको बाबा।
ए म त फेरि सोध्ने मात्रै हो।
यहाँनिर क्यामेरा गर्नु हुँदैछ है।
दुर्गापुरी बजारको भिडियो हेर्नु होला सबैजनाले। यहाँ यतापट्टि आलु चप समोसा पाक्दैछ उता,
यतातिर बदाम छ, बिटरुट छ, ड्रागन फ्रुट छ।
यतातिर बदाम छ। ड्रागन फ्रुट चाहिँ कसरी दिनुभयो?
200ले नै दिएको।
200ले नै दिनुभयो है। यतापट्टि प्याजी छ, पकौडा छ। ल दुर्गापुरी बजार चाहिँ धमाधम बिजी छ यतिखेर चाहिँ। 4:30 भइसकेको छ। यहाँ निम्कीहरू रहेको छ, आलु निम्कीहरू। यति नै रहेको छ यो बजार चाहिँ यसरी। यहाँदेखि यतिको लाग्यो, यति नै लागेको छ साथीहरूलाई। यहाँ के को हल्ला छ? ल माघे सङ्क्रान्तिमा तरुल चाहिँ कसरी छ? कसरी तरुल आन्टी? यो वन तरुल कसरी हो? 80 रुपियाँ पावा रहेको छ वन तरुल चाहिँ। इस्कुसको तरुल पनि छ यहाँ 160 रुपियाँ केजी इस्कुसको तरुल चाहिँ। यो चाहिँ घर तरुल चाहिँ 80 रुपियाँ केजी। यो महँगो है, यो त पहाडबाट आउनु पऱ्यो नि त यो त। यही रहेछ आजको महँगो। सिमली, सिमलीको दाम घटेछ अहिले होइन। के के सस्तो छ भाइ यहाँनिर?
सबै थोक सस्तै छ।
के के टमाटर कसरी दियो?
1.5 किलो 90।
1.5 किलोको 90 है। टमाटरको दाम ड्याङ्गै घट्यो है। काँक्रो
काँक्रो 120 रुपियाँ किलो।
ए यो चाहिँ
त्यो 120 रुपियाँ किलो।
यो
त्यो 140 रुपियाँ किलो।
1.5 किलोमा 90 टमाटरको दाम चाहिँ घटेर अहिले। यतापट्टि पनि थोरै मात्रामा बजार लागेको छ दुर्गापुरीमा। ए बहिनीहरू यता अप्ठ्यारो भएछ। यतापट्टि प्याजको बिउ अझै निस्किरहेछ। कसरी प्याजको बिउ? 50ले आयो है। घट्यो कि बढ्यो दाम अहिले प्याजको? यहाँ चाहिँ हाम्रो लोकल बजार चाहिँ यस्तो रहेको छ यो सबै। अस्ति हाम्रो सोमबारे बजारमा हुनुहुन्थ्यो नि त है। ल हेर्नुभयो त भिडियो सोमबारे बजारको युट्युबमा? ल यहाँको चाहिँ हेर्नु होला दुर्गापुरीको चाहिँ। यतापट्टि किराना थोकहरू रहेको छ, यतापट्टि पनि छ। ल बिउ बिजनहरू चाहिँ देख्न सक्नुहुन्छ। यति छ यो बजार चाहिँ। घुम्दै घुम्दै अब यहाँ रहेको छ। ए यता पनि लाग्दो रहेछ नि त यो बजार चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता तल तल, अब त्यो तल तल जानेछ। यतापट्टि धेरै ठुलो लाग्दो रहेछ दुर्गापुरी बजार चाहिँ। मैले चाहिँ यहाँ मात्रै हेरेर भनेको थिएँ, तर यतापट्टि पनि लाग्दो रहेछ यो बजार चाहिँ। किबी कसरी बुनु?
यो 150 रुपियाँ किलो।
150 रुपियाँ किलो है किबी। ल दुर्गापुरीको भिडियो हेर ल, दुर्गापुरी बजारको भिडियो। डिसलाइक गर नि, हेर न एक भिज त आउँछ। यतापट्टि काउली छ, काउलीको दाम म सोध्नेछु अहिले दुर्गापुरी बजारमा। ए यहीँ रहेछ काउली। काउली कसरी हो? 20 रुपियाँ किलो है। ड्याङ्गै दाम घट्यो यसको। आहा, त यो हाम्रो लोकलै हो नि। ए करेला चाहिँ कसरी दिनुभयो? करेला 40ले नै दिएको छ। यतापट्टि हेर्नु होला, यस्तो छ यो बजार चाहिँ। यतापट्टि यस्तो रहेको छ। ल यहाँबाट अलिकति भिडभाड चाहिँ यतापट्टि रहेको छ बजारको, देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के हो?
आलु रे खमरू आलु।
खमरो आलु माघे सङ्क्रान्तिमा खाने हो? तरुल। ए कसरी हो?
लानु नि 40।
40 रुपियाँ केजी। खमौरू, खमौरू। सागहरू, हरियो सागहरू त रहेछ। चङ्सुर कसरी दिनुभयो दिदी? 10ले दिनुभयो है। चङ्सुर चाहिँ 10ले नै। चङ्सुरको सिजन छ नि त अहिले। यतापट्टि पनि छ सागहरू चाहिँ। म चाहिँ यतापट्टि यो लाइन खिच्दै खिच्दै जानेछु। फ्याफुल्ला मासु पसल रहेछ यहाँ चाहिँ। ल यसरी लागेको छ यहाँ। यतापट्टि थोरै भिड छ।
यो ब्रोकाउली कसरी हो?
ब्रोकाउली 40।
ब्रोकाउलीको दाम पनि घटिसकेको छ। यता पनि छ। सुठुनी चाहिँ कसरी रहेछ? सुठुनी कसरी अङ्कल? 100 रुपियाँ किलो है सुठुनी।
दाजु आलु कसरी हो?
100 रुपियाँ किलो रहेको छ सुठुनी चाहिँ साथीहरू। बजारमा नयाँ आलु झ्याप्पै निक्लेको छ। कसरी नयाँ आलु? आलु कसरी?
3 किलो 100 को आयो।
3 किलो आयो है 100को। आम्मामा, यस्तो सस्तो भयो।
ब्रोकली 1.5 किलो 50।
1.5 किलोमा 50 आउनुभयो ब्रोकाउली। 1 किलो 40 है। ल बजार चाहिँ यहाँसम्म लाग्दो रहेछ, यहाँदेखि चाहिँ छैन। अब तल्लोपट्टिको लाइन पनि एक फर्क घुमाउने छु। यहाँ चाहिँ के को भिड भएछ यति धेरै, आलुमा यति धेरै भिड छ। यहाँनिर रहेछ तरुल चाहिँ। कसरी दिनुभयो तरुल? कुन तरुल हो यो? ए घर तरुल पनि खालखालको हुँदो रहेछ है। त्यो अर्कै खालको रहेछ यो, रातो धेरै खालको हुन्छ।
धेरै खालको हुन्छ।
कतिवटा खालको हुन्छ नि?
एउटा पताले भन्छन्, एउटा ठुलो यस्तो मोटो हुन्छ, टुक्रा टुक्रा पारेर गर्छन्। अर्को एउटा पताले सानो हुन्छ, लामो हुन्छ होइन।
ए तपाईँको नाम भनिदिनु ल। तरुल तपाईँको नाम?
मेरो कृष्णबहादुर खत्री हो।
कृष्णबहादुर खड्की। ल यहाँ दुर्गापुरी बजारमा आउनुहुन्छ है तपाईँ युट्युबमा। तरुलको बारेमा थोरै जानकारी दिनुभयो अङ्कलले चाहिँ, घर तरुलको बारेमा। यतापट्टि पनि रहेको छ बजार चाहिँ, थोरै के छ हेरौँ एकचोटि। यो सटरहरू चाहिँ पुरै खाली रहेछ यहाँ चाहिँ। यतापट्टि चाहिँ मासु पसलहरू रहेको छ, सुनसानै रहेछ मासु पसल चाहिँ। अब यतैबाट तल्लो साइडको देखाउँदै जानेछु तपाईँहरूलाई म दुर्गापुरी बजार चाहिँ। दुर्गापुरी बजार आउनुभएको छैन भने दुर्गापुरी बजार आएर भिजिट गर्नु होला साथीहरू। सानो लाग्छ होला भनेको भित्र अलिकति ठुलो लाग्दो रहेछ यो बजार चाहिँ। यो बजार सोमबारे बजारदेखि अलिकति माथितिर लाग्छ, सोमबारे बजारदेखि 2-3 किलोमिटर माथि। यहाँ पनि रहेछ तरुल चाहिँ, सबै ओइलिसकेको रहेछन्। कसरी दिनुभयो दिदी यो?
त्यो 80 रुपियाँ केजी।
ए कताको तरुल हो नि यो?
यो पाहाडको।
कुन पहाडबाट ल्याउनु भयो? धनकुटाबाट ल्याउनु भयो? ए तपाईँहरू त धनकुटाको होइन नि? ए बसाइ चाहिँ यता हुनुहुन्छ। ए सुन्तला पनि धनकुटाकै हाम्रो। कसरी दिनुभयो सुन्तला चाहिँ? ए ल धन्यवाद दाइहरूलाई, मैले त सोधेको मात्रै तपाईँहरूलाई। यहाँ चाहिँ अलिकति भिड भयो, यहाँ छिर्न अप्ठ्यारो भएको छ, देख्नुहुन्छ तपाईँहरूले। यसरी लागेको छ। अहिले हल्का भिड भएको छ मान्छेहरू चाहिँ। यता पनि छ लोकल टमाटरहरू पनि निस्किसकेको छ पुरै। ल यता दिदीहरू हाँस्दै हुनुहुन्छ भिडियो देखेर। र आलु चाहिँ यहाँ पनि टन्नै रहेको छ। आलु चाहिँ 100मा 1.5-2.5 किलो भन्दै हुनुहुन्छ। यहाँ चाहिँ घर तल्लो एकदमै राम्रो रहेछ। ल ब्रोकाउली पनि रहेछ। प्याज कसरी दिनुभयो दाइ? 80 है प्याज। प्याज चाहिँ 80 नै रहेको छ। यहाँ अलिकति भिडभाड छ, देख्न सक्नुहुन्छ तपाईँहरूले बजार चाहिँ। मुला कसरी? 50को 3 किलो मुलाको दाम घट्यो। राइसा कसरी
5 रुपियाँ मुठा दिने हो, सबै लाने। ओ बुढो
लानु हुने सबै गुन्द्रुक हाल्न आँट्नु भयो के हो? ए
कसरी?
10 रुपियाँ मुठा, 50को।
बिसको तिनवटा दिने।
50को 6 मुठा, पाँचवटा किन्दा एउटा फ्री। दाइले चाहिँ सबै लान आँट्दै हुनुहुन्छ। 5 रुपियाँ मुठा दियो भने सबै साग उठाइदिने भन्दै हुनुहुन्छ। धनियाँ छिपेर हेर, आमा बिजोग भएछ। कसरी दिनुभयो धनियाँ चाहिँ? ए छिपिएछ पुरै है धनियाँ। यहाँ पनि छ तरुलहरू चाहिँ प्रशस्त मात्रामा। सङ्क्रान्तिको तरुलहरू चाहिँ टन्नै निक्लिसकेको छ, देख्नुहुन्छ तपाईँहरूले। यहाँ पनि छ तरुल। कसरी भाइ तरुल? 80 रुपियाँ केजी। यो माथि पाहाडबाट आएको वन तरुल पनि 80 रुपियाँ केजी छ। यहाँको घर तरुल पनि 80 रुपियाँ केजी छ। यहाँ त कति सफा आलु रहेको छ, धुइवरी राखिदिएको रहेछ सफासँगले। अङ्कलको सबै सक्नुभएछ त, अङ्कलले त आज व्यापार गरेर प्याज मात्रै राख्नुभएछ है, सबै सकियो यतापट्टि। ए यहाँ चाहिँ सिद्राहरू रहेको छ। कालो दाल चाहिँ तपाईँको कसरी? 300 रुपियाँ किलो रहेको छ कालो दाल। यतापट्टि सिद्रा रहेको छ। कसरी कसरी हो दाइ सिद्रा? यो चाहिँ 200। झिङ्गे चाहिँ हजुर 300 रुपियाँ। अरू चाहिँ यो चाहिँ 200 नै हो है यो पनि। ल यतापट्टि अलिकति भिड रहेछ, अङ्कलले हेर्दै हुनुहुन्छ मैले भिडियो गरेको चाहिँ यहाँनिर दुर्गापुरी बजारमा। ल यसरी यहाँ पनि रहेको छ आलु टमाटरहरू चाहिँ। तरुल एकदमै धेरै निक्लेको छ माघे सङ्क्रान्तिले गर्दाखेरि चाहिँ। अब यतापट्टिको लाइनमा छिर्नेछु म चाहिँ। यहाँ चाहिँ रहेको छ सापकोटा किराना पसल रहेको छ दुर्गापुरी पसलको।
डराउनु दिनुभयो त भन्दा।
यहाँ पनि छ सागसब्जी नै सागसब्जी बजार चाहिँ। यो यता पनि अलिकति भिड छ।
यहाँ खुर्सानीहरू रहेको छ। ल बजार चाहिँ घुमेर सकिसकेको छु म चाहिँ। कति हरियो सिमीहरू रहेको छ। कसरी दिनुभयो हरियो सिमी? 20 रुपियाँ है पावाको? ए पावाको। यहाँ रातो लट्टे रहेको छ यहाँ चाहिँ। त आन्टीले सक्खर बेच्दै हुनुहुन्छ है। सक्खर कसरी आन्टी? सक्खर आन्टी केजीको? सक्खर चाहिँ 120 रुपियाँ केजी रहेछ। दाइले चाख्दै हुनुहुन्छ सक्खर चाहिँ। तरुल चाहिँ एकदमै धेरै निक्लेको छ यहाँ, झन् कत्रो कत्रो तरुल छ। आम्माम बाफ्रे, कसरी दिनुभयो केजीको? 40 दिनुभयो तपाईँले है? आम्माम, यो त कत्रो कत्रो त कसरी फलाउनु भयो यत्रो यत्रो तरुल?
जुवा खेलेको भन्नु।
आफै फलाउनु भएको हो? आम्माम, कुन मल हाल्नुभयो अङ्कल? हजुर, ए बालुवाको डाँडामा है? ए तरुल त है कत्रो कत्रो बालुवामा फलेको। अनि तपाईँले चाहिँ के के राख्नुभयो? ए आफै फलाउनु भएको तपाईँले पनि? ए आफै फलाउनु भएको रहेछ है। यहाँ पनि छ ब्रोकौली चाहिँ। लामो खोर्सानी चाहिँ कसरी आन्टी? 40 रुपियाँ पावा रहेको छ लामो खोर्सानी। यहाँ चाहिँ खाजा नास्ता खाने ठाउँ रहेको छ अलिकति। यहाँ चाहिँ रोटी पोल्दै हुनुहुँदो रहेछ। आमामा, कसरी पोल्नुभयो आन्टी रोटी?
50को तिनवटा भाइ,
50को तिनवटा दिनुहुन्छ है? सधैँ पोल्नुहुन्छ यहीँ?
सधैँ पोल्छु।
ए अरू बेला कता पोल्नुहुन्छ?
भोलि आइतबार त आउँदिनँ, सोमबारदेखि शनिबारसम्म।
सोमबार चाहिँ सोमबारेमा?
होइन यहीँ
सोमबार पनि यहाँ बजार लाग्छ?
लाग्दैन त्यतिकै।
ए भोलि आइतबार मात्रै आउनुहुन्न?
भोलि नआउने, बन्द हुन्छ त दोकान,
ए ए यहाँ बजार बन्द हुन्छ आइतबार चाहिँ?
दोकानहरू बन्द हुन्छ। आज शनिबार चाहिँ बजार हो।
आन्टीको एउटा रोटी खाएर जानु पर्यो। आलुचप पनि पकाउनुहुन्छ? ए तपाईँको घर चाहिँ कता?
भोलि अब अरू बेला मेरो घर यता उ त्यो
कसरी भन्नुभयो?
एउटालाई 20 रुपियाँ,
एउटालाई 20 रुपियाँ है? महँगो पो रहेछ तपाईँको रोटी त।
तिनवटाको 50,
तिनवटाको 50 है?
एउटा खाँदा 20 रुपियाँ, दुईवटा खाँदा।
तेल महँगो छ। के के हाल्नुहुन्छ रोटीमा अरू?
अब रोटी फुल्ने इसागल, चिनी, सुजी,
सुजी, इसागल भन्छ रोटी फुल्नेलाई चाहिँ। सोडा पनि त्यही हो कि के सोडा भनेको पनि?
सोडा पनि हाल्नुपर्छ।
ए पातमा दिनुहुन्छ? ल पातै होइन, पातमै दिनु, पातै राम्रो हो नि त। यस्तरी लागेको छ दुर्गापुरी बजार चाहिँ तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ दुर्गापुरी बजारको ठक्क यतापट्टि यस्तरी। यो चाहिँ मेन दुर्गापुरी चोक चाहिँ यो हो आन्टी।
मेन चोक
अचार पनि दिनुहुन्छ? ए के के हाल्नु भएको छ अचारमा?
धनियाँ
ए राख्न पो अप्ठ्यारो हुने रहेछ त।
50को तिनवटा। 50को तिनवटा।
सस्तो रहेछ नि रोटी त आन्टीको।
मान्छे महँगो भन्छ, 10 रुपियाँ गोटा खोज्छ। कहाँ 10 रुपियाँ पाउँछ अहिलेको जमानामा त।
दाउरा चाहियो होइन? सधैँ दाउरामै पोल्नुहुन्छ?
ग्यासमा त अब कहाँ सक्नु, ग्यासमा दाउरै राम्रो, दाउरा
कतिवटा पोल्नुहुन्छ दिनमा?
यति यति थियो
लगभग कतिवटा जति बनाउनु भयो?
खै कति कति
खोइ एउटा दिनु त मलाई, झरिहाल्यो।
पोल्दै खाँदै लाँदै गर्नु। यो तातो खानुहुन्छ?
पातमा टक्क राखिदिनु भयो आन्टीले। ल कदमको पात होइन? कदमको पातमा चाहिँ आन्टीले ल रोटी चाहिँ टक्क तातो तातो रोटी जाडोमा होइन आन्टी? आलुचप खान आउनुभएको भयो बहिनीहरू?
आज त भ्याउँदिनँ आलु चप पकाउनु, ऊ पर पोल्दैछ यहाँ पोल्। अरू बेला आलु चप पकाउँछु,
अरू बेला आलु प्याजी पनि पकाउनुहुन्छ?
प्याजी होइन आलु चप र यो रोटी पिठो अलिअलि ल्याउँछु होइन। आज त बजारको दिन हो, 4 किलोको ल्याएको, 5 किलोको। अनि अरू बेला चाहिँ 2 किलो 3 किलो पकाउँछु चामल, 3 किलो चामलको।
आज कति किलो बनाउनु भयो?
आज 4 किलो 5 किलोको।
5 किलो बनाउनु भयो आज? अरू बजार चाहिँ जानुहुन्न? सधैँ यहीँ पोल्नुहुन्छ?
यही मात्रै
ल दुर्गापुरीमा आयो भने चाहिँ आन्टीको त सेलरोटी खाएर जानु होला। ल ऊ सानो नानीहरू पनि आउनुभयो।
लाने रोटी कति? दुईटा, एउटा मात्रै। ए
100मा 1.5 किलो दिइरहेछ सुन्तला चाहिँ। सुन्तलाको दाम घटेछ अब।
कति ल्याएको पैसा? 30 रुपियाँ मात्रै छ त। आउँदैन रोटी, 10
मेरो भागको दिनु न एउटा, म 50 रुपियाँ दिन्छु तपाईँलाई। अनि
ल रोटी चाहिँ 50को तिनवटा।
अचार पनि
तातो पनि लास्टै तातो भयो।
झार्छ है, नरम छ रोटी टुक्नु सक्नु आएको, तेल नल्याउने अब यति नै। खै चप छैन त? चप त उही। आज त यहाँ रोटी पकाउँदा
आन्टीको चप सबैजना चप सोध्ने मात्रै रहेछ।
मजाले मिठो बनाएर ल्याइदिन्छु, धनियाँ हालेर आलु चप। खानेहरूलाई।
आलु चप नभेटाउनु भएको तपाईँले? यता छैन यहाँ। यसले पनि खायो रोटी चाहिँ, मेरो झरेको रोटी चाहिँ
भोलि आउँदिनँ, सोमबार आउँछु।
अझै छ रोटी चाहिँ एक पिस।
खै
बदाम चाहिँ कसरी दिनुभयो?
20 रुपियाँ यो, 20 20 20 सबै होलसेलै 20।
सबै 20-20 है। त्यो एउटा दिँदैन पेपर। तपाईँको नाम भनिदिनु लास्टमा, भिडियोमा आउनुहुन्छ तपाईँ दुर्गापुरीको युट्युबमा।
किन हौ फेसबुकमा नहाल्नु है, आफै लाजले मर्छु म।
ल भनिदिनु आन्टी तपाईँको नाम। यत्रो रोटी खायो तपाईँको नाम पनि सोधिराखौँ भनेर।
अह, नाम भन्दिनँ म, लाजले मर्छु, लाज लाग्छ मलाई।
नाम भन्नुहुन्न? ल ठिक छ आन्टीलाई, ल धन्यवाद। ए पैसा लिनु त
नहाल्नु है भाइ, युट्युबमा नहाल्नु, फेसबुक
सक्नुभएको अब? मैले त अब गरिसकेँ, हालिदिन्छु तपाईँको त। यत्रो रोटी खाएँ।
भरे लाज लाग्छ होला।
कतिवटा बनिन्छ त्यहाँनिर अब?
अब दुईटा तिनवटा बनि।
तिनवटा बनिन्छ है। ल ल आन्टीलाई धन्यवाद। उताको एउटा मिलाउनु भयो भने चाहिँ दुर्गापुरी बजारमा रोटी पनि खाइएको छ। अब चाहिँ बजारमा रोटी चाहिँ डेढको 2 किलो, 150को 2 किलो, ए 100को 1.5 किलो। सुन्तलाको दाम घटेर, आमामा सुन्तलाको दाम घटेर। ल दुर्गापुरी बजार चाहिँ यसरी लागेको छ। यतापट्टि थोरै भिड छ, यहाँ पनि अहिले चाहिँ बेलुकाको टाइममा चाहिँ अलिकति भिड भएको छ। ल साथीहरू, आजको दुर्गापुरी बजारको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यतापट्टि चाहिँ फ्रेस हाउस रहेछ, चिकन फ्रेस हाउस। यो चाहिँ कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र यस्तै यस्तै भिडियो चाहिँ म तपाईँहरूलाई खोजी खोजी ल्याएर देखाउने प्रयास गर्नेछु। तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारहरू छन् भने नाम मेन्सन गरिदिनु होला कमेन्ट बक्समा। र यति भन्दै bye bye, see you next vlog Durgapuri बजार।